यो पाठेघर हाम्रो रुग्णताभित्रै पर्ने पाठेघर वा आङ खस्ने समस्याको बारेमा चाहिँ केही जानकारीहरू तपाईहरुसँग सेयर गर्न गइरहेको छु है। अब खास गरी भने पाठेघर खस्ने अथवा हामीले नर्मली हाम्रो सोसाइटीमा थाहा पाएको अनुसार चाहिँ आङ खस्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू सुन्नमा आइरहेको हुन्छ। पहिला पहिला यो समस्याहरू के थियो, एकदमै धेरै थियो है, एकदमै धेरै थियो। तर अहिले यो समस्या अलिकति कम भएको छ, सायद यो जनचेतनाको कारणले गर्दाखेरि पनि हुनसक्छ है। पहिला चाहिँ अब महिलाहरूले धेरै जन्महरू दिने हैन, बच्चा जन्माउनेको कारणले गर्दाखेरि यो धेरै समस्याको रूपमा चाहिँ लिएको थियो भने अहिले अलिकति कम छ, तर कम हुँदा हुँदै पनि यो समस्या चाहिँ रहिरहेको छ नि त। त्यही भएर हामीले यसको बारेमा जानकारी लिनु चाहिँ अति नै आवश्यक जस्तो लाग्छ मलाई। र फर्स्टमा हामीले अब आङ खस्ने र पाठेघर खस्ने भन्दा साथ के बुझ्छौँ भने नर्मली यहाँनिरै छ, वरपर मांसपेशीहरू र तन्तुहरू कमजोर भयो भने पाठेघर चाहिँ के भयो, तलतिर अथवा यौनीभन्दा चाहिँ तल झर्नुलाई हामी के भन्छौँ, पाठेघर खस्ने अथवा आङ खस्ने समस्या भन्ने कुरा जान्छौँ भने यसमा अहिले अलिकति यो डाटालाई मैले सम्बोधन गर्न कोसिस गरेँ, जसमा चाहिँ यो सन् 2016 मा लिएको एउटा अध्ययन अनुसार राखेको एउटा डाटा भयो, जसमा 6.4 भनेको छ है। त्यसमा चाहिँ महिलाहरूमा चाहिँ आङ खस्ने समस्या रहेकोमा जस्तै यसमा चाहिँ के छ भने चारवटा पार्टमा चाहिँ डिभाइड गरेको छ, यसलाई डिभिजन गरेको छ। त्यसमा पनि पहिलो डिग्री भनेर छ है, पहिलो, दोस्रो र अर्को तेस्रो छ र त्यस पछाडि चौथो गरेर चारवटा डिग्रीमा चाहिँ यसलाई विभाजन गरेको छ। त्यसमा पनि पहिलो डिग्रीमा हामीले 3.7 र त्यस पछाडि दोस्रो डिग्रीमा 1.4 र अर्को भनेको तेस्रो डिग्रीमा 0.8 छ भने र चौथो डिग्री भनेपछि सबै आङ खस्ने एउटा समस्या हुन्छ, त्यसमा चाहिँ 0.33 पर्सेन्टले यसरी विभाजन गरेको छ। यो चाहिँ 2016 मा जुन अध्ययन गरेकोबाट चाहिँ आएको डाटा भयो है। अब यसमा 2011 मा गरेकोमा पनि 6% जुन अध्ययनमा चाहिँ देखेको छ के भने आङ खस्ने समस्या चाहिँ अहिले पनि रहिरहेको छ भनेर त्यसले समस्यालाई चाहिँ उजागर गरेको छ भने त्यसमा पनि जस्तै यो शिविरहरू गर्दाखेरि हैन, शिविरहरू गर्दाखेरि 30 देखि 40% महिलाहरूमा चाहिँ आङ खस्ने समस्याहरूको रहेको पाइएको छ। अब हामीले यहाँको डाटालाई चाहिँ त्यति यहाँ इन्क्लुड गर्न सकेको छैन हैन। यो चाहिँ म्यामहरूले अब जनस्वास्थ्य पालिका म्यामहरूबाट नै यो जानकारी होला तपाईँहरूलाई हैन, यो चाहिँ हामीले इन्क्लुड गर्न सकेनौँ। र यसमा मेनली कारण के के हुनसक्छ त, आङ खस्ने समस्या के के हुनसक्छ भन्ने कुरालाई मैले यहाँ राखेको छु, जसमा एउटा चाहिँ स्वास्थ्य संस्थामा प्रसुति नगराउनुको कारणले गर्दाखेरि है, अहिले बढेको छ हैन, तर पहिला के थियो यो पनि थिएन, तर अहिले पनि हाम्रो घर घरमा डेलिभरी हुने समस्याहरू पनि भइरहेकै छ है, त्यो कारणले गर्दाखेरि पनि भइरहेको छ भने अर्को भने बच्चा वा साल निकाल्न बेसरी पेट थिचियो भने हैन, जस्तै हामीले स्वास्थ्य कार्यालयमा नै लिएर आएको छ, ल्याउँदा ल्याउँदै पनि त्यहाँनिर के गरेको छ, त्यसको मिसम्यानेज भएको छ है, डेलिभरीको बेलामा मिसम्यानेज भएको छ भने त्यसले गर्दाखेरि पनि के हुन्छ, आङ खस्ने समस्या चाहिँ भइरहेको नै छ। र अर्को बच्चा जन्माउँदा पाठेघरको मुख पुरा नखोलिकन बल गर्यो भने है, यो चाहिँ हामीले के भन्न सक्छौँ भने जस्तै नर्मली एउटा बच्चा जन्माउन आएको महिला छ, उसलाई अगाडिदेखि काउन्सिलिङ गरेको छ भने उहाँहरूले यो समस्याहरू नहुन सक्छ भने, गरेको छैन भने त्यस्तो कन्डिसन्समा चाहिँ यो भइरहेको छ है। अहिले पनि हामी हस्पिटल अथवा स्वास्थ्य चौकीहरूमा देख्छौँ कि अगाडिदेखि बल गर्न थालेको हुन्छ क्या, यसले गर्दाखेरि नै आङ खस्ने समस्याहरू चाहिँ भइरहेको छ भने अर्को सुत्केरी अवस्थामा गरौँ भारी उठाउने अथवा यो ढुकुक्क बसेर काम गर्नेहरू, यसो कुक्रुक्क बस्छ अथवा टुक्रुक्क हुनु पनि ढुक्रुक्क भएको छ, टुक्रुक्क बसेर काम गरेको छ भने त्यस्तो कन्डिसन्समा पनि के भइरहेछ, आङ पाठेघर चाहिँ खस्ने समस्याहरू चाहिँ देखिएको छ भने अर्को भनेको किशोर अवस्थामा बच्चा जन्मायो भने है, जस्तै हाम्रो किशोर अवस्था भन्नाले 19 वर्षभन्दा बिलोकोलाई हामी भन्छौँ WHO को अनुसार, त्यो बेलामा चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो प्रजनन जुन अङ्गहरू हुन्छ नि त्यो पूर्ण रूपमा चाहिँ डेभलप भइसकेको हुँदैन, त्यसले गर्दाखेरि पनि यो समस्याहरू चाहिँ रहिरहेको अहिले पनि हाम्रो समाजमा भेटाउन हामी सक्छौँ। एउटा महिलाले धेरै बच्चा जन्माउनु भयो भने पनि आङ खस्ने के हुन सक्छ, समस्या अझ नै रहिरहन सक्छ भने अर्को भनेको चाहिँ जस्तै गर्भवती र सुत्केरी अवस्थामा चाहिँ पोषणयुक्त खानेकुराहरू चाहिँ खाइएको छैन भने त्यो जुन रूपमा चाहिँ उसको आफ्नो अगाडिको पोजिसन्समा जानुपर्ने हो अङ्गहरू, प्रजनन अङ्गहरू, त्यो जान सक्दैन, त्यसले गर्दाखेरि पनि आङ खस्ने समस्याहरू हुनसक्छ। अर्को धुम्रपान तथा मद्यपान गर्नु है, यसमा हाम्रो हेल्थ स्वास्थ्यकर्मीहरू पनि यहाँ हुनुहुन्छ हैन, उहाँलाई थाहा छ कि यसले गर्दाखेरि चाहिँ राम्रोसँग के भयो, पोषणयुक्त खानेकुराहरू डेभलप हुनको लागि चाहिँ जान पाएन हैन, यसले गर्दाखेरि पनि आङ खस्ने समस्याहरू हुनसक्छ। अर्को लामो समयसम्म खोकी लागिरहनु र अर्को भनेको कब्जियत हुनु है, यसले गर्दाखेरि पनि हुन सक्ने भइहाल्यो। अर्को भनेको गलत तरिकाले अब सानो वा तल्लो पेटमा बल पर्ने गरी पटुका बाँध्नु है, अहिले यो चलन त छैन हैन, त्यही पनि पहिला चाहिँ थियो नै है, त्यसले गर्दाखेरि पनि आङ खस्ने समस्याहरू चाहिँ आइरहेको थियो भने अर्को भनेको जस्तै यौन वा घरेलु हिंसाको शिकार बनेर पनि प्रजनन अङ्गहरूमा चाहिँ केही प्रभाव परेको कारणले गर्दाखेरि चाहिँ के भयो, आङ खस्ने समस्याहरू चाहिँ देखिएको थियो है, देखिएको थियो। र अब पनि यो हिंसाहरू त नहुने भन्ने छैन नि, भइरहेको छ, यसले गर्दाखेरि चाहिँ अहिले पनि देखिरहेको कन्डिसन्सहरू भयो। कुनै महिलाले मेरो तल केही झर्या जस्तो चाहिँ भइरहेको छ अथवा पिसाब चाहिँ के छ राम्रोसँग निखारेको जस्तो भएको छैन भन्यो भने त्यो कन्डिसन्समा के हुनसक्छ, पाठेघरको आङ खस्ने समस्या भएको हुनसक्छ है। त्यो अनुसार चाहिँ हामीले के भने कुनै पनि स्वास्थ्य संस्थामा पठाएर त्यहाँनिर चाहिँ राम्रोसँग त्यसको एसेसमेन्टहरू चाहिँ गर्न सक्नु पर्यो है। त्यो भएर यसमा चाहिँ खास गरी भने नै केही चिज डल्लो बाहिर निस्केको त्यो कुराहरू उहाँहरूले भनेर आउनुहुन्छ भने तल्लो पेट अथवा यौनी मार्गमा भारी महसुस भएको समस्याहरू पनि लिएर आउन सक्नुहुन्छ। त्यसपछि खोक्दा, हाँछ्यु गर्दा पिसाब चुहिने है, त्यो समस्याहरू पनि लिएर चाहिँ उहाँहरू चाहिँ स्वास्थ्य संस्था अथवा हाम्रो कुनै कन्सर्न पर्सनहरूलाई बताइरहेको पनि हुनसक्छ। र अर्को भनेको छिनछिनमा पिसाब लाग्नु र पिसाब शैली नरित्य जस्तो हुनु है, यो समस्याहरू चाहिँ लिएर चाहिँ आयो भने के भन्ने हामीले पाठेघरको चाहिँ आङ खसेको हुनसक्छ भनेर त्यो अनुसार चाहिँ हामीले एसेसमेन्टहरू चाहिँ गरेर त्यसको म्यानेजमेन्टतिर चाहिँ जानुपर्ने हुन्छ। अब यसमा अरूहरूमा चाहिँ पेट दुख्ने भइहाल्यो, अनि यौन सम्पर्क गर्दाखेरि अप्ठ्यारो महसुस हुने भइहाल्यो, पिसाब वा दिशा गर्ने बेला यौनीबाट निस्केको डल्लो हातले भित्र ठेल्नुपर्ने अवस्थाहरू पनि छ। र अर्को निस्किएको डल्लोमा घाउ भई पिप र रगत बग्नु, यो चाहिँ लास्टमा यदि सबै झरेको छ भने त्यो बाहिर निस्केको छ, राम्रोसँग उसले चाहिँ भन्नाले स्वास्थ्य चौकीमा आएर उपचार गर्न सकेको छैन भने त्यस्तो कन्डिसन्समा यो भएर पछि के हुन पनि सक्ने भयो, अरू समस्याहरू पनि देखिन सक्ने भयो है। यस्तो समस्याहरू चाहिँ लिएर अथवा यो समस्या लक्षणहरू लिएर चाहिँ के भयो, एउटा महिला आएको छ भने हामीले त्यो अनुसार चाहिँ यसको एसेसमेन्ट गरेर त्यस पछाडि ट्रिटमेन्टतिर चाहिँ लैजानु पर्ने हुन्छ है। अब यसमा हामीलाई यो भनेको खास गरी भनेको कतिवटा हुन्छ, डिग्री हुन्छ भनेर त्यो टाइप छ यसमा हैन। त्यसमा एउटा चाहिँ हाम्रो नर्मल भनेको यस्तो कन्डिसन्समा हुन्छ है, जस्तै यो पाठेघरै के छ माथि रहिरहेको छ है। अब यसमा चाहिँ केही समस्या भयो, त्यहाँको मांसपेशीहरू चाहिँ मा समस्या भयो अथवा कमजोर भयो भने चाहिँ यो तल झर्न सक्छ क्या। त्यो तल झर्ने भनेको यहाँ जस्तै हेर्नु, यहाँ पनि तल झरेको छ, यो बाहिरै निस्किसकेको छैन, यसमा तलको यौनीसम्म पुगेको छ, यौनीभन्दा बाहिर निस्केको छ, यसमा चाहिँ सबै चाहिँ बाहिर नै निस्केको छ। यस्तो समस्याहरू चाहिँ महिलाहरूमा चाहिँ देखिन सक्छ प्रजनन स्वास्थ्य सम्बन्धित है। अब यसमा रोकथाम गर्ने कसरी त भन्ने कुरामा हामी अलिकति यसलाई डिस्कसन गरौँ हैन। जसमा रोकथाम गर्नलाई चाहिँ एउटा भनेको अब हाम्रो के थियो पहिला नारा नै थियो हैन, यति धेरै पब्लिसिटी पनि भइरहेको थियो, बिहेवारी 20 वर्ष पारी भनेर हैन। त्यो भएर नर्मली उमेर कम भएकोहरूले चाहिँ एउटा बच्चा यदि बिहे नै भयो भने नि बच्चा चाहिँ नपाउने है, त्यसमा चाहिँ हामीले सल्लाहहरू दिन सक्छौँ भने। अर्को भनेको गर्भनिरोध साधनहरूको प्रयोग गर्ने, कम्तीमा 2 वर्षको गर्भ हाम्रो गर्भ के अरे गर्भातर भन्नाले गर्भातर भनेको छ, त्यसमा खास गरी गर्भान्तर राख्ने चाहिँ पर्छ है, अथवा बर्थ स्पेसिङको कुराहरू चाहिँ हामीले भन्नुपर्ने हुन्छ। त्यसमा चाहिँ 2 वर्षसम्म चाहिँ एउटा बच्चा जन्मेपछि अर्को बच्चा जन्माउनलाई 2 वर्ष चाहिँ त्यसमा ग्यापिङ चाहिँ राख्नलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ है। जस्तै गर्भावस्था छ अथवा गर्भवती छ महिला भने उनीहरूलाई चाहिँ पूर्ण रूपमा यो हाम्रो प्रजनन अङ्गहरू है त्यो चाहिँ राम्रोसँग डेभलप होस्, अथवा यदि गर्भ अवस्था पछिको कुरामा चाहिँ के भयो राम्रोसँग आफ्नो ठाउँमा गाओस् भनेर चाहिँ पोषण कुराहरूलाई चाहिँ के गर्नु पर्यो, ध्यानमा राख्नु पर्यो भनेर हामीले सल्लाहहरू दिन सकिन्छ। जसमा चाहिँ साग, गेडागुडी, दुध, फलफुलहरू, अन्डा, माछा मासुहरू चाहिँ यस्ता खानेकुराहरू खानाले चाहिँ हाम्रो प्रजनन स्वास्थ्यमा चाहिँ राम्रो हुन जान्छ, सुधार हुन जान्छ र यो समस्याबाट चाहिँ बच्न सकिने भयो है। अर्को छ स्वास्थ्य संस्थामै सुत्केरी गराउने है। स्वास्थ्य संस्थामै सुत्केरी गराउने, त्यसमा पनि दक्ष स्वास्थ्यकर्मी चाहिँ हुनु पर्यो हैन। भन्नाले हामीले के भन्छ कुनै कुनै ठाउँमा यदि दक्ष छैन भने त्यस्तो कन्डिसन्समा हामीले के गर्ने, रिफरहरू गरेर पनि त्यो गर्न चाहिँ सकिने भयो, छैन भने चाहिँ है। त्यसरी चाहिँ गऱ्यो भने मात्र हामीले यो पाठेघर खस्ने समस्याबाट चाहिँ रोकथाम गर्न सकिन्छ है। अर्को भनेको गर्भवती र सुत्केरी अवस्थामा के भन्छ एकदम हेभी भन्छौँ है, गरौँ भारी जुन सामानहरू बोक्छ नि हो त्योबाट चाहिँ अब हामीले सुत्केरी अवस्थामा गराउन पनि भएन। अर्को भनेको यदि गर्भवती रहेको महिलालाई पनि हामीले अगाडिदेखि नै के भन्नु पर्यो, काउन्सिलिङ गर्दै लग्न सक्यो भने यो समस्याबाट चाहिँ समाधान गर्न सकिन्छ है। अर्को यसमा त्यही कुराहरू नै छ। र अर्को एडेड कुरामा मैले यहाँनिर के भन्न थालेँ भने जस्तै पेल्भिक व्यायाम तथा हल्का शारीरिक व्यायाम गर्ने भनेर है। जस्तै पोस्टनेटल पिरियड भन्छौँ हामी गर्भावस्थाको कुरामा जाँदाखेरि त्यो पिरियडमा चाहिँ एउटा हाम्रो व्यायाम छ जसलाई पेल्भिक व्यायाम अथवा केगल एक्सर्साइज भनेर भन्छौँ होइन। त्यो गराउन सक्यो भने पनि पाठेघर झर्ने समस्याबाट चाहिँ समाधान गर्न सक्छौँ एउटा महिला। त्यो एउटा सिम्पल छ हैन त्यो एक्सर्साइज मात्र गर्दाखेरि पनि के भयो, पाठेघरको समस्याबाट चाहिँ एउटा महिला बच्न सक्छ है। त्यो भएर त्यसलाई गराउने भयो। धुम्रपान तथा मद्यपान नगराउनेको कुराहरू गइहाल्यो। त्यस पछाडि भनेको पाठेघर खसेको शङ्का लागेमा चाहिँ के भयो, उनीहरू स्वास्थ्य संस्थामा गएर जचाउने र लाज नमानिकन चाहिँ त्यो समस्यालाई चाहिँ खुलस्त रूपमा भन्यो भने पनि यो समस्याबाट बच्न सकिन्छ। र त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेको हामीले है, फेरि हामीले गर्न सक्छौँ त्यो। र अर्को भनेको लामो समयसम्म खोकी लागेको छ हैन अथवा कब्जियत भएको छ भने त्यसको चाहिँ जाँच चाहिँ पूर्ण रूपमा गराउन सक्यो भने पनि यो समस्याबाट चाहिँ बच्न सकिन्छ है, छिटो गर्न सक्यो भने। र अर्को यौन तथा घरेलु हिंसाको कारणबाट पनि हुने समस्या, जस्तै जसले गर्दा पाठेघर खस्ने समस्या छ भने यसलाई पनि हामीले चाहिँ के भयो, तुरन्त स्वास्थ्य सेवा लिइसके पछाडि यो कन्डिसन्सबाट पनि बच्न चाहिँ सकिने भयो है, प्रिभेन्टिभ वेबाट जान सक्ने भयो। अरू अब यसमा यही एक्सर्साइजको कुराहरूलाई नै राखेको छ होइन, यसलाई धेरै नजाउँ। अर्को मैले अघि के भनेको थिएँ, केगल एक्सर्साइजको कुरा गरेको थियो होइन। यहाँ हामी स्वास्थ्यकर्मी पनि छौँ होइन, सबैले यो कुराहरू सिकाएर पठाउनु भएको छ, आफूले पनि गरिरहनु भएको छ होला होइन। र यसमा नर्मली सम्झिनुपर्ने कुरा भनेको जस्तै हामीले 3 दिन भन्नाले दिनको 3 चोटि र 10 मिनट 10 चोटिसम्म हामीले त्यो 10 मिनटसम्म है राखेर चाहिँ त्यो गर्न सक्छौँ भनेर यो कमसेकम 3 महिनासम्म है, 3 महिनासम्म एउटा चाहिँ पाठेघर झरेको छ, सामान्यतया हाम्रो पहिलो र दोस्रो डिग्रीको कुरा गर्छौँ, त्यो छ भने पनि यो एक्सर्साइज सिकाएर हामीले पठाउन सक्छौँ भने अर्को जब बच्चा जन्मिसकिसके पछाडि त्यो महिलालाई पनि हामीले उनीहरूको जुन मांसपेशीहरू चाहिँ बलियो होस् भनेर है यो एक्सर्साइज चाहिँ हामीले सिकाएर पठाउन सक्यो भने यसको समस्या चाहिँ हामीले समाधान गर्न सक्छौँ है। झरिसकेको पनि र झर्न बाँकी छ भने पनि है, दुईटालाई चाहिँ हामीले यो रोकथाम गर्न सक्छौँ भने। अर्को भनेको पाठेघर झरेर आइसकेको छ भने है, छ भने त्यस्तो कन्डिसन्समा चाहिँ यो ट्रिटमेन्ट त गरेर पठाइरहनु नै भयो होला होइन स्वास्थ्यकर्मीहरूले। यहाँबाट रिङ पेसरी भन्ने एउटा पेसरी पाइन्छ, यो चाहिँ राखेर पठाइयो भने चाहिँ त्यो चाहिँ के भन्छ पछि फर्दर अझ धेरै हुने समस्याबाट चाहिँ हामीले बचाउन सक्ने भयो एउटा महिलालाई भने। अर्को भनेको यसको समाधान गर्ने भनेको चाहिँ शल्यक्रिया नै हुन्छ यदि सबै निस्केको छ भने। हामी थर्ड फोर्थ डिग्रीको प्रोल्याप्सको कुरा गर्छौँ होइन, त्यो कन्डिसन्समा चाहिँ शल्यक्रियाबाट नै यसको उपचार हुन्छ है। यो चाहिँ हामीले भन्न सक्छौँ। यसमा केगल एक्सर्साइज कसरी गर्ने भन्ने कुरा छ। यो मा हामीले सिकाउँदाखेरि फर्स्ट सुरुमा भन्ने नै हो भने स्टार्टिङ गर्दाखेरि पिसाब त्यो फेर्ने बेलामा होल्ड गरेर है त्यसरी नै सिकाउँछौँ र पछि चाहिँ त्यो बाहेकको टाइमहरूमा तपाईँहरूले गर्न सक्छौँ भनेर हामीले यो सिकाएर पठाइरहेको हुन्छ। यसमा के गर्छौँ, पहिला कन्ट्र्याक्ट गर्छौँ होइन, च्याप्छौँ, च्यापिसके पछाडि एकछिन होल्ड गर्छौँ, त्यो 10 सेकेन्डसम्म हुन्छ अथवा 10 पनि गर्न लाउन सक्छौँ हामी। त्यस पछाडि रिल्याक्स गरेर अनि रेस्ट गर्छौँ है। यो नै यसरी नै हामीले त्यो प्रक्रियाबाट चाहिँ हामीले सिकाएर पठाउन सक्छौँ है। यो केगल एक्सर्साइज एक्सर्साइजलाई चाहिँ। र अर्को यस्तो टाइपको पेसरी हुन्छ, पेसरीले पनि के हुन्छ, केही हदसम्म चाहिँ फर्दर अब हुने जस्तै सेकेन्ड डिग्री हैन थर्ड डिग्रीसम्मकोलाई चाहिँ हामीले यो म्यानेजमेन्ट गर्न सक्छौँ भने पोस्ट हाम्रो के जुन चाहिँ फोर्थ डिग्री छ यसलाई चाहिँ हामी के शल्यक्रियाबाट नै मात्र गर्न सक्छौँ। यो कुराहरूलाई चाहिँ।